हजुर, अहो भिडियोमा परे।
साह्रै खुसी लागेको छ। साँखु सालनदी यातायात प्रणाली र हाम्रो यो इन्द्रेणी भुल्बु यातायात दुईटा होइन, एउटै समिति हो, एउटैबाट मिलेर गएर 5वटा 7वटा 8वटा हुँदै गरेर बढाउँदै यो रुटलाई सेवा दिउँ भन्ने सबभन्दा ठुलो यही हो चाहना। धन्यवाद।
अब केही कुरा चाहिँ हामी आयोजक गरौँ परेन, केही कुरा राखेर चाहिँ यो कार्यक्रम समापन गरेर चाहिँ लड्डु चाहिँ खुवाएर चाहिँ समापन
नमस्कार, सम्पूर्ण यहाँ उपस्थिति हुनुभएका मित्रहरूलाई, अतिथिलाई र विशेष गरी यो इन्द्रायणी भुल्बु यातायात प्रणाली दर्ता गर्नेदेखि लिएर सम्पूर्ण काममा फुल्ली ब्याक सपोर्ट दिएर चाहिँ नि सक्रिय भूमिका निर्वाह गर्ने टिमलाई र पूर्व मेयर साहबलाई। अब रह्यो हामीले आज गाडी जुन विधिवत उद्घाटन गरेर हामी रत्न पार्क जाने अवस्थासम्म यहाँ आउँदाखेरि हामी सबैजनाको मन एउटै छ, एउटै मनले हामी एकढिक्का भएर अगाडि बढेर यहाँ आइसकेका छौँ भने यसलाई साँखु व्यवसायी सङ्घको अध्यक्षले भन्नुभयो जस्तै एक दुईटा समिति एक भएका छौँ। अहिले हामी एउटा खुसीको कुरो चाहिँ इन्द्रायणी भुल्बु मात्र नभएर इन्द्रायणी भुल्बु र साँखु यातायात एक भएर हामी हातेमालो गर्दै अगाडि बढ्ने एउटा अवसर हामीले पायौँ। यसमा अझ चाहिँ यो सम्पूर्ण टिमलाई नै धन्यवादको पात्र भन्नुपर्छ मैले जस्तो लाग्छ मलाई। र अर्को चाहिँ के हो भने हामी एक भएर केही कमी कमजोरी गाडी चलाउँदा चालकको होस् या त व्यवस्थापन गर्दा व्यवस्थापकको होस् या त हामी शेयर सदस्यहरूबाट कसैबाट पनि कमी कमजोरी हो भने त्यसलाई बसेर समाधान गरौँला। बिचमा टिका टिप्पणी गरेर कसैको क्रिटिसाइज गरेर राम्रा नराम्रा कुराहरूलाई चाहिँ कुल्चिएर राम्रा मात्रै कुराहरू लिएर अगाडि बढ्नलाई चाहिँ सबै साथीभाइहरूलाई आग्रह गर्दै आजको यो कार्यक्रम सकिएको र चाहिँ अब गाडी उद्घाटन क्रममा अगाडि बढ्नुभन्दा अगाडि लड्डु खाएर चाहिँ कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्।